होइन, राजा सुरु सुरु निस्केर यहाँ आउँदा कसले रोक्छ? यी पुलिसले रोक्छन्। छ दम, दम छ, उसको बुवाउले हार्छेको मुलुकमा। मैले दुःख गरेको ठाउँमा मेरो नाति नघुमे के प्रचण्डको नाति घुम्छ त? कस्तो खालको कुरा गरेको? र मिसन 84का साथीहरूलाई पनि म के भन्छु भने नि, तपाईँहरूको 84मा त नेपाली नै हुँदैन नि यहाँ। मैले भने हिजो रविजीलाई, आउनुहोस् रविजी, तपाईँलाई प्रधानमन्त्री हुने 84मा त्यत्रो शक्तिशाली हुनेछ भने अहिले बनाइदिन्छु, आउनुहोस्, लडौँ सँगै।
कतिवटा नयाँ पार्टी खोज्ने, कहिले स्वतन्त्र पार्टी रे, कहिले के रे, कहिले कहाँ रे। कुनै पनि व्यवस्था परिवर्तन भोट हालेर हुँदैन। तपाईँहरूले पसिना बगाउनुपर्छ।
दारा बिनाको हात्ती, चन्द्रमा बिनाको आकाश, पुरुष बिनाको नारी, राजा बिनाको देश, आज यस्तो हुँदो रहेछ नेपाल जस्तो।
त्यहाँभित्र रहेको श्रीपेच चाहिँ हामीले जनताको तागतले खोसेर श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा पहिराउने जनताको नेतृत्वमा हामीले अठोट गरेका छौँ।
मारवाडीहरू नि यो नेपालमा 40-45 वर्ष अगाडि व्यापार गर्न छिरेका आज देशमा राज गर्दैछन्। हेर्नुहोस्, भन्सारमा उनीहरूका मान्छे, पुलिसमा उनीहरूका मान्छे, उतो सुन स्क्रिनिङ गर्ने ठाउँमा उनीहरूको मान्छे, तपाईँको चाहिँ नि कर कार्यालयमा उनीहरूको मान्छे, प्रधानमन्त्री उनीहरूको पार्टनर, विपक्षी दलका नेता उनीहरूका पार्टनर।
यो विदेशीका खेतालाहरूले, पार्टीका कार्यकर्ताहरूले, झोले झाम्टेहरूले तपाईँहरूलाई किन रोकिरहेछ, किन डराइरहनु भएको छ? जनताको छोरा राजा बनाउँछौँ हामी, जनताको छोरा राष्ट्रपति बनाउँछौँ हामी भनेर पार्टीको झोलेलाई राष्ट्रपति बनाएर पहिला रामवरण यादवले कङ्ग्रेसको मात्रै काम गर्नुभयो, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको मात्रै काम गर्नुभयो। अहिले हाल राष्ट्रपति रामचन्द्र पौडेलले त्यहाँ शीतल निवासमा जाने हो भने कङ्ग्रेस पार्टीको कार्यकर्ताको मात्रै लड्को हुन्छ त्यहाँ, उनीहरूलाई बाहेक अरूले भेट्न पाउँदैन। यो संविधानले राष्ट्रिय जनावर मानेको छ। राष्ट्रिय जनावर काटेर दुनियाँ हिन्दूहरूलाई च्यालेन्ज गर्दा, राष्ट्रलाई च्यालेन्ज गर्दा नेपालको राष्ट्र प्रमुख राष्ट्रपति चाहिँ सुइक्क पनि नबोल्ने।
बिचरा त्यो ज्ञानेन्द्र शाही उफ्री उफ्री कराउँछन्, उनका कुरा सुनवाई नै हुँदैन। तर केही छैन, न्यु खोज्यो भने म त लुगा खोलेर हिँडिदिन्छु, ल झिक्ने हो हेर भनेर।
यो गणतान्त्रिक राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सम्पूर्ण कुरा नेपाली जनताले बहिष्कार गरौँ, टोल टोलबाट बहिष्कार गरौँ। जनतालाई क्रिमिनल बनाइएको छ। अब आतङ्ककारी चलाएको देशमा त जनताको दिमाग पनि आतङ्ककारी हुँदो रहेछ क्या।
यही हाइवेका घर छन् नि सबै मारवाडीको कब्जामा जाँदैछन्। यो हेर्नुहोस्, सेयर बजार भन्नेमा सेयर किन्नु भयो भने डुब्नु भयो, डुबेका कम्पनीको सेयर बेचेर त्यो पैसा पनि सबै बाहिर लाँदैछन् यिनीहरूले।
मनमा राजा बोक्नुहोस्, नारायणी आउनुहोस्, श्रीपेच खोसेर श्री 5 ज्ञानेन्द्र सरकारलाई लगाएर श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ, राज्य अभिषेक गराउनुपर्छ।
मलाई गोली यताबाट लाग्यो भने त लागिहाल्यो, गयो भने गइहालेँ, गइनँ र घाइते मात्रै भयो भने यिनीहरूको मासु उसिनेर खान्छु, यिनीहरूले मलाई चिनेको रहन्छ।
हामी राजावादी नै हो। राजाले बनाएको देशमा हामी सबै नेपाली जनता राजावादी हो। घरमा बसेर, कोठामा बसेर सुतेर नेपालमा राजसत्ता फर्किँदैन। राजतन्त्र फर्काउने हो भने आउनुहोस्, सडकमा एक पाइला चाल्नुहोस्, जनताको तागतले नेपालमा राजसत्ता फर्किने हो।
म हिजो सेनाले खेद्दा सेना खोज्दै हिँडेको मान्छे, कुरा भन्नु होइन।
70औँचोटि यो नारायणीको गेटमा त्यो श्रीपेच लिन भनेर पटक पटक धाइरहेछौँ। 1 लाख जनता जति यहाँ आएर त्यो श्रीपेच सजिलैसँग बोकेर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारलाई पहिराइदियो भने त सबै समस्याको समाधान भइ नै हाल्छ त।
यो परिवर्तन नभइकन, व्यवस्था परिवर्तन नभइकन अब अवस्था परिवर्तन हुँदैन। 17 खरबको यिनीहरूको बजेट, 12 खरब यिनीहरूलाई चाहिन्छ भत्ता खान, घुस खान, तलब, यिनीहरूका सुवासिनीलाई सयारी सुसारे भनेपछि नि भरे के हुन्छ भन्दाखेरि यी नेताको हालत, यी भागेर दुबई जाने होला नि, दुबई नै छन् 10 लाख नेपाली, ती लात्तै लात्तैले हान्छन् यिनीहरूलाई। यिनीहरू अमेरिका जान्छन्, अमेरिकामै खेद्छन्, यिनीहरूको भाग्ने ठाउँ कहीँ छैन। अनिवार्य जङ्गबहादुरको उदय हुनुपर्छ। यस्ता भ्रष्टाचारीहरूका घुँडादेखि उँधो गोली हानेर यिनीहरूलाई जेलमा राख्ने होइन नि, गोली हानेर हस्पिटलमा राखेर स्याम्पुल पिस यिनीहरू मरे भने पनि नि यिनीहरूको लास डराउनु दिनु हुँदैन। यस्ता भ्रष्टाचारीहरूलाई यसरी कारवाही गरेको थियो फलानाको पालामा भनेर विद्यार्थीहरूलाई पढाउनुपर्छ।
नेपाली सेनाको लोगो त त्रिशूल छ, नेपाली सेनामा पनि हिन्दूहरू होलान्। अनि क्रिस्चियन प्रधानमन्त्रीले, धर्मनिरपेक्षवाला राष्ट्रको चाहिँ प्रधानमन्त्रीले भनेको कुरा नेपाली सेनाले त्यो मानेर आतङ्ककारी भएर बस्ने कि हिजोको साई नेपाली सेनाको परमाधिपति श्री 5 ज्ञानेन्द्र सरकारले अब नेपाली सेनाले यहाँ भित्र्याउने तयारी गर्ने कि नगर्ने?
त्यस्तो खालको प्रधानमन्त्रीको आवश्यकता छ, त्यस्तो खालको जङ्गबहादुरको आवश्यकता छ, त्यस्तो खालको जङ्गबहादुर जन्मिसकेको छ। सिन्धुली माडिसक्यो त्यसरी लडेको देश जोगाउनु पर्ने देश हो। अब 15 देखि 20 किलो चामल बोकेर गाउँबाट आउनुहोस् काठमाडौँमा, 5 लाख मान्छे काठमाडौँमा बस्ने, त्यही चामल खाने, हाम्रा माग पुरा नभइन्जेलसम्म र राजालाई यहाँ नहालिन्जेलसम्म हामी काठमाडौँ भ्याली नछोड्ने, नछोड्ने आउँछन्। अझ हिजो के भन्दै थियो भने हिन्दू धर्म हिन्दू मान्नेहरूलाई धेर के भयो बिदा भयो, फेरि फेसिलिटी भयो, बिदा कटाउनु पर्छ भनेर भन्दै थिए। किन यसका खुट्टा काट्दा रहन्छ, किन ठोक्दा रहन्छ? हिजो त प्रचण्डलाई खेरे बगाङमा। तपाईँ हेर्दै जानुहोस् दसैँ पछाडि यिनीहरूको चल्नेवाला छैन। म तपाईँलाई भित्री मूल जड सूत्र यिनीहरू कहाँ फेलियर भएका छन् त्यो पनि भनिदिन्छु। 17 खरबको यिनीहरूको बजेट, 12 खरब यिनीहरूलाई चाहिन्छ भत्ता खान, घुस खान, तलब, यिनीहरूका सुवासिनीलाई सयारी सुसारे हो, भरौटेहरूलाई 12 खरब चाहिन्छ। तर यिनीहरूको राजस्व छ नि 60% दोकान त बन्द भयो नि। 60% दोकान बन्द हुनु भनेको 60% राजस्व नउठ्नु हो। यिनीहरूको यसपालि 6 खर्बभन्दा राजस्व उठ्दैन। अब कसले हालिदिन्छ यिनीहरूलाई पैसा? गोलियनले हालिदिन्छ। अनि यिनीहरूसँग भएको सबै नेतासँग भएको पैसा 7 खर्ब जति थियो त्यो पैसा सबै मारवाडीले विदेश लगिसके। अब यी माडे गएपछि नि मेरो पैसा त्यसले लग भन्नु भएन, भयो छ त, प्रुफ छ त। भनेपछि नि भरे के हुन्छ भन्दाखेरि यी नेताको हालत, यी भागेर दुबई जाने होला नि, दुबईमै छन् 10 लाख नेपाली, ती लात्तै लात्तैले हान्छन् यिनीहरूलाई। यिनीहरू अमेरिका जान्छन्, अमेरिकामै खेद्छन्, यिनीहरूको भाग्ने ठाउँ कहीँ छैन, भाग्ने ठाउँ कहीँ छैन, यिनीहरूले भाग्ने ठाउँ कहीँ छैन। र अब यहाँ एउटा जङ्गबहादुरको उदय हुनुपर्छ, अनिवार्य जङ्गबहादुरको उदय हुनुपर्छ। यस्ता भ्रष्टाचारीहरूका घुँडादेखि उँधो गोली हानेर यिनीहरूलाई जेलमा राख्ने होइन नि, गोली हानेर हस्पिटलमा राखेर स्याम्पुल पिस यिनीहरू मरे भने पनि नि यिनीहरूको लास डढाउनु दिनु हुँदैन। यस्ता भ्रष्टाचारीहरूलाई यसरी कारवाही गरेको थियो फलानाको पालामा भनेर विद्यार्थीहरूलाई पढाउनुपर्छ सङ्ग्रहालयमा राखेर। त्यस्तो खालको प्रधानमन्त्रीको आवश्यकता छ, त्यस्तो खालको जङ्गबहादुरको आवश्यकता छ, त्यस्तो खालको जङ्गबहादुर जन्मिसकेको छ। यिनीहरूले यो कुरा हेक्का राख्दा हुन्छ। मङ्सिर 7 गतेसम्म तपाईँहरू पर्खिनुहोस्, हामी केही तस्करहरूका पोस्टर सार्वजनिक गर्दैछौँ केही। र तपाईँहरू होसियार हुनुहोला, मारवाडीहरूले मलाई मार्नलाई साप सुटर ल्याउने कुरा पनि गर्दैछन् अरे। अब यिनीहरूसँग त पैसा छ, मैले भनेको छ हिजो, मलाई गोली यताबाट लाग्यो भने त लागिहाल्यो, गयो भने गइहालेँ, गइनँ र घाइते मात्रै भयो भने यिनीहरूको मासु उसिनेर खान्छु। यिनीहरूले मलाई चिनेको रहन्छ, केहीले थाम्नेवाला छैन। साप सुटर मलाई पनि ल्याउन आउँछ, मलाई पनि ल्याउन आउँछ। त्यसले गर्दाखेरि म हिजो सेनाले खेद्दा सेना खोज्दै हिँडेको मान्छे, कुरा बुझ्नु होइन। त्यसले गर्दाखेरि परिवर्तनको लागि जे पनि गर्न तयार हुनुपर्छ। यो परिवर्तन नभइकन, व्यवस्था परिवर्तन नभइकन अब अवस्था परिवर्तन हुँदैन। र मिसन 84का साथीहरूलाई पनि म के भन्छु भने नि, तपाईँहरूको 84मा त नेपाली नै हुँदैन नि, यहाँ सबै पदुवा मन्दुर भएका छन्। तपाईँ मैले भने हिजो रविजीलाई, आउनुहोस् रविजी, तपाईँलाई प्रधानमन्त्री हुने 84मा त्यत्रो शक्तिशाली हुनेछ भने अहिले बनाइदिन्छु, आउनुहोस्, लडौँ सँगै। मलाई मन्त्री हुनु छैन, म यो लडाइँ लडेर नेपाली नागरिक मुक्ति भयो भने म मेरो मेडिकल कलेज छ, हस्पिटल छ, उहीँ गएर मेरो जीवन बिताउँछु, खप्तडमा गएर साधु भएर बस्छु। मलाई यत्रो चाह मोह केही छैन। तर नेपाली जनताले, अब नेपाली नागरिकले यो लडाइँ जुन मैले छेडेको छ, यो लडाइँ भनेको जनजनको लडाइँ हो, हरेक व्यक्तिको लडाइँ हो। घर जगाउने, यो हाइवेका घर छन् नि सबै मारवाडीको कब्जामा जाँदैछन्। यो हेर्नुहोस्, कमलादीका बिल्डिङहरू कसका हुन् आज, कसरी खाए यिनीहरूले, सबै ब्याङ्क कब्जा गरे, लघुवित्त, सहकारी, फाइनेन्स, रिफाइनेन्स। र अर्को कुरो, तपाईँहरूले यो सेयर बजार भन्नेमा सेयर किन्नुभयो भने डुब्नुभयो, डुबेका कम्पनीको सेयर बेचेर त्यो पैसा पनि सबै बाहिर लाँदैछन् यिनीहरूले। मारवाडीको देश हुँदैन, मारवाडीको जात मात्रै हुन्छ, मारवाडीको सम्बन्ध पैसासँग हुन्छ, राष्ट्रियता छैन। मारवाडीले नि पैसाको लागि उसले नि अब नभनौँ त्यो कुरा, उसले त्यो पनि गरिदिन्छ, कुरा बुझ्नुभयो कि? र यी मारवाडीहरूले एउटा कुरो के छ भने, मारवाडीमा पनि सबै मारवाडी भने होइन, मसँग आज दिनभरि 10 जना मारवाडी आएर रोड गए, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि राजाले ढिलो नगर्नु, सेनाले ढिलो नगर्नु। राजालाई पनि म भन्छु आउनुहोस्, अब हामीसँग आउनुहोस्, तपाईँका सेना हामी हौँ। होइन, राजा सुरु सुरु निस्केर यहाँ आउँदा कसले रोक्छ? यी पुलिसले रोक्छन्? छ दम छ उसको बुवाउले आर्जेको मुलुकमा। मैले दुःख गरेको ठाउँमा मेरो नाति नघुमे के प्रचण्डको नाति घुम्छ त? कस्तो खालको कुरा गरेको, के हुने कुरा हुन्छ? त्यसले गर्दाखेरि तर राजालाई मैले लिएर आउँछु, पिर नगर्नुहोस् तपाईँहरू, पिर नगर्नुहोस्, ढुक्क पिर नगर्नुहोस्। मेरो भेटघाट भइरहेछ, कुरा भइरहेछ, तर राजालाई बिचमा अब झुक्क्याए क्या सबैले।
यता राजा ल्याउने भनौँ, हिन्दू धर्म भनौँ, उता गयो मन्त्री खाइहाल्यो। अरू सबै नि। अनि कसरी विश्वास हुन्छ त? अनि लगेर खाडलमा हाल्ने भने त भरे यहाँ त सिद्ध्याउँछ। कमल थापाले 26 सिट किन दिएको थियो भन्दाखेरि बहुमतले पास नहोस् संविधान भनेर दिएको होइन, अपोजिसनमा राखेको होइन, दियो होइन। अनि अहिले आएर मैले गल्ती छ अरे, काम सकेर गल्ती छ अरे, हुन्छ काहीँ? क्या मिठा कुरा। अनि राजाले पत्याउँछन्। अब उहाँ राजेन्द्र राईको कुरो गऱ्यो भने त्यही हो, बिचरा त्यो ज्ञानेन्द्र साई उफ्री उफ्री कराउँछन्, अब उनका कुरा सुनवाई नै हुँदैन। उहाँ दुनियाँभरको कुरा ल्याइदिइरहेछ उनलाई फेरि। त्यसले गर्दाखेरि मलाई पनि यहाँ सक्नलाई के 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 खोज्दा रहेछन् साथी हो, तर केही छैन। न्यु खोज्यो भने म त लुगा खोलेर हिँडिदिन्छु, ला झेक्ने हो हेर भनेर। मेरो केही छैन, म पवित्र। त्यसले गर्दाखेरि राजा बिना हामी अधुरो रहेछौँ। हस्ती दन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ। देश राजा बिनाको देश अधुरो हुँदो रहेछ। दारा बिनाको हात्ती, चन्द्रमा बिनाको आकाश, पुरुष बिनाको नारी, राजा बिनाको देश आज यस्तो हुँदो रहेछ नेपाल जस्तो। देख्नुभयो नि नेपालको हालत। 1761मा ब्रिटिसहरू इन्डियामा व्यापार गर्न आएका थिए, तर इन्डियामा 250 वर्ष राज गरे। मारवाडीहरू नि यो नेपालमा 40-45 वर्ष अगाडि व्यापार गर्न छिरेका आज देशमा राज गर्दैछन्। हेर्नुहोस्, भन्सारमा उनीहरूका मान्छे, पुलिसमा उनीहरूका मान्छे, उतो सुन स्क्रिनिङ गर्ने ठाउँमा उनीहरूको मान्छे, तपाईँको चाहिँ नि कर कार्यालयमा उनीहरूको मान्छे, प्रधानमन्त्री उनीहरूको पार्टनर, विपक्षी दलका नेता उनीहरूका पार्टनर। हेर्नुहोस् त, दीपक मल्होत्रा उनीहरूको पार्टनर, मोतीलाल डुगट उनीहरूको पार्टनर, विशाल गुरुङ उनीहरूको पार्टनर, पवन गोलियन उनीहरूको पार्टनर। अनि तपाईँहरूलाई कसले हेर्ने? अनि भोट माग्ने बेलामा चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको भोट चाहियो। त्यसले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मङ्सिर 7 पछाडि 5 लाख मान्छे, मैले भनेको छ 15, हामीसँग पैसा छैन फेरि, यिनीहरूले त 30 वर्ष लुटिहाले। अब हामीसँग जनतासँग माग्नुपर्छ। हामीलाई फेरि पश्चिमाहरूले पनि लगानी गर्दैन, पूर्वेलीले पनि लगानी गर्दैन, हो कि होइन? त्यसले गर्दाखेरि मैले के भनेको छु भने हामी सकिन्छ 260 वर्ष अगाडि पुग्यौँ हामी। ल एकछिन, 260 वर्ष अगाडि पुग्यौँ। नानापानी किल्लामा हाम्रा जिजूहरू कसरी लडेका थिए तपाईँलाई थाहा छ? नालापानी किल्लामा सुत्केरी जिउ लिएर पानी पनि नखाइकन, हो कि होइन? पानी पनि नखाइकन रगतसँग साटेको देश हो यो। सिन्धुली माडीसँग त्यसरी लडेको देश, जोगाउनु पर्ने देश हो। अब 15 देखि 20 किलो चामल बोकेर गाउँबाट आउनुहोस् काठमाडौँमा, 5 लाख मान्छे काठमाडौँमा बस्ने, त्यही चामल खाने, हाम्रा माग पुरा नभइन्जेलसम्म र राजालाई यहाँ नहालिन्जेलसम्म हामी काठमाडौँ भ्याली नछोड्ने, नछोड्ने त्यो भन्दै बिदा लिन चाहन्छु। मलाई समय दिनुभएकोमा हाम्रो विशेष गरी भाइ खड्का भाइलाई धन्यवाद छ र सम्पूर्ण पत्रकारहरूलाई पनि नमस्कार छ। ल धन्यवाद।
अब यहाँ मान्छेलाई चाहिँ अचम्म लाग्न सक्छ, हामी यो चाहिँ लगभग चाहिँ 70औँचोटि यो नारायणीको गेटमा त्यो श्रीपेच लिन भनेर पटक पटक धाइरहेछौँ। तर हाम्रो अठोट के छ भने चाहिँ यो 1000 पटक पुग्न सक्ला, जनता अवश्य आउनेछन्। त्यहाँभित्र रहेको श्रीपेच चाहिँ हामीले जनताको तागतले खोसेर श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा पहिराउने जनताको नेतृत्वमा हामीले अठोट गरेका छौँ। विशेष गरी यो कार्यक्रम चाहिँ कुनै वाद, कुनै समूह, कुनै व्यक्तिको स्वार्थभन्दा माथि राष्ट्रको स्वार्थको लागि भएको कारणले चाहिँ यो कार्यक्रम चाहिँ विशेष प्रकारको कार्यक्रम हो। किन भन्दाखेरि चाहिँ विभिन्न पार्टीको स्वार्थमा, व्यक्तिगत स्वार्थमा मान्छेहरू तल्लीन छन्, लागेका छन्, तर राष्ट्रको स्वार्थको चिन्ता चाहिँ जति पनि नेपाली जनताले लिनुभएको छ उहाँहरू चाहिँ यहाँ आज भेला हुनुभएको छ। हामीले मिडियामा बोलेका छौँ, हामीलाई राजा चाहियो, राजा ल्याउँछौँ हामी भन्दा वाह वाह भनेर ताली बजाउने, लाइक गर्ने त्यहाँ लाखौँ छन्। त्यो मान्छे हेर्ने भने त नेपालमा राजतन्त्र फर्किसक्यो। तर जनताहरू किन यति अल्छी हुनुभएको छ? यो विदेशीका खेतालाहरूले, पार्टीका कार्यकर्ताहरूले, झोले झाम्टेहरूले तपाईँहरूलाई किन रोकिरहेछ, किन डराइरहनु भएको छ? त्यो त राजाले जनताको नासो जनतालाई भनेर त्यो यो सार्वभौम सत्ता सम्पन्न श्रीपेच त्यहाँ छोडेको छ नि त, त्यो कुनै एउटा सिसाको बाक्समा राख्ने चिज त होइन, त्यो जनताको सम्पत्ति हो। गणतन्त्रको नाउँमा जुन ब्रह्मलुट भएको छ, जुन अत्याचार भएको छ, जुन द्वन्द्वहीनता भएको छ, त्यो सबै कुरा सुहाएर बस्नुभन्दा धेरै पनि पर्दैन। 1 लाख जनता जति यहाँ आएर त्यो श्रीपेच सजिलैसँग बोकेर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारलाई पहिराइदियो भने त सबै समस्याको समाधान भइ नै हाल्छ त। हामी किन 100तिर 100वटा पार्टी, नयाँ पार्टी, पुरानो पार्टी भनेर हामी खोज्दै हिँडिरहेछौँ? कतिवटा नयाँ पार्टी खोज्ने, कहिले स्वतन्त्र पार्टी रे, कहिले के रे, कहिले कहाँ रे, यो 100वटा पार्टी खोजिरहनुभन्दा जनताले एउटा के ख्याल गर्नु पर्यो भने कुनै पनि व्यवस्था परिवर्तन भोट हालेर हुँदैन। तपाईँहरूले पसिना बगाउनुपर्छ। राष्ट्रको लागि हुने यो परिवर्तन, यो व्यवस्था विरुद्ध नेपाली जनताले पसिना बगाएर गणतन्त्रको खारेज गर्नुपर्छ सडकमा आएर। त्यसकारणले राष्ट्रिय झन्डा बोक्नुहोस्, मनमा राजा बोक्नुहोस्, नारायणी आउनुहोस्, श्रीपेच खोसेर श्रीपाद ज्ञानेन्द्र सरकारलाई लगाएर श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ, राज्य अभिषेक गराउनुपर्छ। र यसै गरी हामीले आज यो कार्यक्रम चाहिँ जुन किसिमले आयोजना गरेका छौँ, दुर्गा प्रसाई ज्यूको विषयमा म थोरै भन्न चाहन्छु। उहाँलाई हामीले किन आज यो कार्यक्रमको प्रमुख अतिथि रोज्यौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ नागरिक बचाउँछु, राष्ट्र बचाउँछु भनेर देश दौडा गरिरहनु भएको छ। उहाँले त्यो देश दौडा गर्ने क्रममा जनतालाई विभिन्न आश्वासन दिनुभएको छ। जुन आश्वासन दिने हामीलाई मतलब भएन, तर साँच्चै राष्ट्र बचाउने हो भने दुर्गा प्रसाईज्यू अहिले नै उठेर त्यो नारायणीको गेटमा एक लात्ती हालेर म श्रीपेच खोज्छु भन्नुहुन्छ भने उहाँले लाखौँ जनताले साथ दिनुहुन्छ। त्यसैले त्यो क्षमता चाहिँ दुर्गा प्रसाईसँग त्यो साहस भएको कारणले उहाँको नेतृत्वमा यो नारायणी जनताको पक्षमा हामीले कब्जा गर्नुपर्छ। कुनै विद्रोहको लागि होइन, देश र जनताको सुख शान्ति र अमन चैनको लागि, नेपालमा राष्ट्र पुनर्स्थापना गर्नको लागि यो श्रीपेच श्रीपाद ज्ञानेन्द्र सरकारलाई लगाइदिने अठोटका साथ हामी यहाँ छौँ। यसलाई खेला चिन सम्झिनु होला। आदरणीय राजभक्त देशभक्त जनसमुदायहरू, धेरै मान्छेहरूले राष्ट्रवादी राष्ट्रवादी भन्छन्। राष्ट्रवादी योवादी त्योवादी भन्दा नि सबै नेपाली जनता राजावादी। हामी राजावादी नै हो। राजाले बनाएको देशमा हामी सबै नेपाली जनता राजावादी हो। राजावादी भन्दा हामीलाई के को लाज शरम, के को डर? म राजावादी हो भनेर छाती खोलेर राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोस् न, अनि तपाईँहरूले चाहेको राष्ट्र फर्किन्छ। फेसबुकमा लेखेर चिया पसलमा गफ गरेर ए यतिवटा स्याल हुनुभन्दा, यो राजा हुनुभन्दा, ओडामा राजा हुनुभन्दा हामीलाई त एउटै राजा चाहिन्छ भन्ने जनता कहाँ जानुभयो? घरमा बसेर कोठामा बसेर सुतेर नेपालमा राजसत्ता फर्किँदैन। राजतन्त्र फर्काउने हो भने आउनुहोस्, सडकमा एक पाइला चाल्नुहोस्, जनताको तागतले नेपालमा राजसत्ता फर्किने हो। कुनै विदेशीले, कुनै पार्टीले नेपालको राजतन्त्र ल्याउने होइन। दुर्गा प्रसाई जस्ता अभियानकर्ता हामीले र नेपाली जनता मिलेर नेपालको राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। त्यस कारण ढिला नगरौँ। अब राष्ट्रपतिको प्रसङ्ग जोड्न चाहन्छु म। नेपालमा तिनवटा राष्ट्रपति फेरिए। जनताको छोरा राजा बनाउँछौँ हामी, जनताको छोरा राष्ट्रपति बनाउँछौँ हामी भनेर पार्टीको झोलेलाई राष्ट्रपति बनाएर जनताको आँखामा भ्रम छरेर र त्यो राष्ट्रपतिले जनता र देशको लागि काम गरेको छैन, पार्टीको कार्यकर्ताको लागि मात्रै काम गरेको छ। पहिला रामवरण यादवले कङ्ग्रेसको मात्रै काम गर्नुभयो, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको मात्रै काम गर्नुभयो। अहिले हाल राष्ट्रपति रामचन्द्र पौडेलले त्यहाँ शीतल निवासमा जाने हो भने कङ्ग्रेस पार्टीको कार्यकर्ताको मात्रै लड्को हुन्छ त्यहाँ, उनीहरूलाई बाहेक अरूले भेट्न पाउँदैन। यो खाले व्यवस्था, यो खाले राष्ट्रपति हामी जनताले स्वीकार्न पर्ने, यिनीहरूको दबाबमा पर्न पर्ने। सम्पूर्ण जनताहरूको साझा राष्ट्र प्रमुख भनेको श्री 5 ज्ञानेन्द्र सरकार नै हो। उहाँ बाहेक अर्को विकल्प छैन। निर्विकल्प श्री 5 ज्ञानेन्द्र सरकार। र दिनदालाई विदेशीको इसारामा नागरिकता विधेयक पास गराउने, अब राष्ट्रिय जनावर, यो संविधानले राष्ट्रिय जनावर मानेको छ, राष्ट्रिय जनावर काटेर दुनियाँ हिन्दूहरूलाई च्यालेन्ज गर्दा, राष्ट्रलाई च्यालेन्ज गर्दा नेपालको राष्ट्र प्रमुख राष्ट्रपति चाहिँ सुइक्क पनि नबोल्ने, धर्म संस्कृति संस्कार बेचेर खाने, नेपाली जनतालाई बेचेर खाने, देश बेचेर खाने यो गणतान्त्रिक राष्ट्रपति प्रधानमन्त्री सभामुख सम्पूर्ण कुरा नेपाली जनताले बहिष्कार गरौँ, टोल टोलबाट बहिष्कार गरौँ। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, म सम्पूर्ण जसले हामीलाई सुन्नु भएको छ, हेर्नु भएको छ, मिडियाबाट पनि हेर्नु होला, तपाईँहरूले अल्छी गर्नुभयो भने नेपालको अवस्था समाप्त हुनेछ। नेपाल भन्ने नै पूर्व नेपाली हुनेछ। अहिले हाम्रो सन्तोष राजावादीज्यूले भन्नुभयो, पूर्व भनेको त राजा पनि हुँदैन, आतङ्ककारी पनि हुँदैन। अब आतङ्ककारीले चलाएको देश अनि द्वन्द्वको अन्त्य कहिले पनि भएको छैन। विभिन्न घटनामा मान्छेहरू मरिरहेछन्, जनतालाई क्रिमिनल बनाइरहेछ। अब आतङ्ककारी चलाएको देशमा त जनताको दिमाग पनि आतङ्ककारी हुँदो रहेछ क्या। विभिन्न घटनाक्रम कहिले कसलाई मारेछ, कहिले कसलाई मारेछ, राज्यको सुरक्षा संयन्त्र सम्पूर्ण रूपमा असफल छ। अनि अब धर्मनिरपेक्षवाला राष्ट्रको प्रधानमन्त्रीले सुरक्षा समितिको बैठक राखेर देशमा धार्मिक चाहिँ द्वन्द्व हुँदैछ भनेर अब त्यो माओवादी लडाकुलाई आदेश दिएको जस्तो नेपाली सेनालाई उहाँले स्ट्यान्ड बाई रहन आदेश दिनुभयो। नेपाली सेनाको लोगो त त्रिशूल छ, नेपाली सेनामा पनि हिन्दूहरू होलान्। अनि क्रिस्चियन प्रधानमन्त्रीले धर्मनिरपेक्षवाला राष्ट्रको चाहिँ प्रधानमन्त्रीले भनेको कुरा नेपाली सेनाले त्यो मानेर आतङ्ककारी भएर बस्ने कि हिजोको शाही नेपाली सेनाको परमाधिपति श्रीपाद ज्ञानेन्द्र सरकारले अब नेपाली सेनाले यहाँ भित्र्याउने तयारी गर्ने कि नगर्ने? साँच्चै नेपालको सेना हो भने धर्म बेच्दा सेना किन बोलेन? एमसिसी आउँदा सेना किन बोलेन? राजा हट्दा सेना किन बोलेन? आज यत्रो जनता रोइरहेछन्, ढुकुटी टाट फर्केको छ। सधैँ कानुन र नियम संविधान मान्छु भनेर सेनाले विदेशीहरूसँग मिलेर, यो दलालहरूसँग मिलेर, यो आतङ्ककारीहरूसँग मिलेर देश बेच्न पाइँदैन। होइन भने नेपाली सेना नेपाली जनतालाई खारेज गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, राष्ट्रभक्त, राष्ट्रसेवक सम्पूर्णहरूलाई म के भन्न चाहन्छु भने साँच्चै नेपाली हो भने राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, छातीमा राजा बोकेर आउनुहोस्। राजा बिना यो देशको राष्ट्रिय अस्तित्व बच्नेवाला छैन। तपाईँले जुनसुकै पार्टीमा जानुहोस्, पार्टी त खोज्दै हुन्छ। नेपाली जनता त फेरि यति छिटो छन् कि जुन नयाँ पार्टी आयो त्यो पार्टीमा गइहाल्ने, कार्यकर्ता भइहाल्ने, टिकट ल्याइहाल्ने अनि आफ्नो स्वार्थ पुरा गरिहाल्ने। तिनलाई जनता बनाऊ कि पार्टीको कार्यकर्ता बनाऊ कि सच्चा नागरिकहरू कहाँ छन्? आज 80 लाख भन्दा बढी युवाहरू विदेशी आएका छन्, विदेशमा परिश्रम गरिरहेछन्। उनीहरूले पठाएको रेमिटेन्सले यो चाहिँ गणतान्त्रिक राज्य पालिरहेछ। तर 80 लाख नागरिकहरूको साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि 3 करोड नेपाली जनता भएको देशमा 20-30 लाख 40 लाख कार्यकर्ता होलान्, तर बाँकी रहेको 2 करोड 50 लाख जनता अन्धो भएर नबसौँ, सुतेर नबसौँ, नागरिक भएर उठौँ, राजा फर्काउन सडकमा आउँ। राजा बिना कुनै यो देशको अस्तित्व छैन, नेपालीहरूको अस्तित्व छैन। त्यसकारणले हामीले पटक पटक श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्दा त केही जनताहरू हाँस्थे, तर वास्तवमा सत्य कुरा आवश्यकता भनेको यही हो नि। तपाईँले एउटा नेतालाई 6 चोटि प्रधानमन्त्री बनाउनु भयो, के पाउनुभयो? तपाईँले एउटा नेतालाई 14-15 चोटि मन्त्री बनाउनु भयो, के पाउनुभयो? वडा अध्यक्ष, मेयर पटक पटक बनाउनु भयो, के पाउनुभयो? त्यसकारणले राष्ट्रै बेच्न खोजे उनीहरूले। श्री 5 ज्ञानेन्द्र सरकार जसले देश र राष्ट्रको लागि, जनताको लागि इतिहास बोकेको राजगद्दी त्याग गरिबक्स्यो, श्रीपेच त्याग गरिबक्स्यो, अहिले पनि हाँसी हाँसी जनतासँग नागरिक भएर बस्ने त्यस्तो त्यागी राजालाई खुसी खुसी हर्ष उल्लासका साथ तेस्रो पटक राजा घोषणा गर्न तमाम लाखौँ लाख करोडौँ जनतालाई म आह्वान गर्न चाहन्छु। त्यसकारणले आदरणीय जनसमुदायहरू, अब म धेरै यहाँहरूको समय लिइरहन चाहन्न।